वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुष्टजस्वदेवसित राज्यलक्ष्मीं धर्मिष्ठादिवचसा यदगान्धरण्यं मायां मृगं दैत्यवसितमन्नुधावते। वन्दे महापुरुषते चरणारविन्दम्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधनं वन्दे पशूनां पतिं वन्दे सुरेशशाङ्कवनिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। जय बोलो पशुपतिनाथ भगवानको जय। अलि दुब्लो भयो नि। जय बोलो पशुपतिनाथ भगवानको, वैदिक सत्य सनातन धर्मको, राधा कृष्ण भगवानको, लक्ष्मीनारायण भगवानको, उमा महेश्वर भगवानको, सीतारामचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको, बुद्ध भगवानको, तीर्थमयी नेपाल जननीको, सङ्कट मोचन विराट महायज्ञको, समस्त भक्त सज्जनको, आयोजक परिवारको, ज्ञानदाता गुरुव्यासको, समस्त व्यागतहरूको आजको आनन्दको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। इफेक्ट लेभल। अकारण कारण करुणा वरुणाले भक्तवान सकल्पतरु सर्व सौभाग्य निधि सर्वमाधुर्य निधि ऐश्वर्य निधि परब्रह्म परमात्मा प्रभुको यो विशेष महिमायुक्त आजको दिवस दिव्य बागमती नदीको सन्निकट र भगवान पशुपतिनाथको प्राङ्गणमा ज्ञान गङ्गामा हामी डुबुल्की मार्दैछौँ। शिव महिमा, शिव चर्चा, नेपाल महिमा, श्रीमद् भागवत लगायत वेद उपनिषदका ज्ञान र जीवन जगतका ज्ञान, जीवन जगत र परमात्माको बोध गर्ने आयामको बारेमा हामी आज विशेष रूपमा ज्ञान गङ्गामा डुबुल्की मार्दैछौँ। सज्जनहरू, यत्र तत्र छरिएर बस्नुभएका तमाम समादरणीय भक्त सज्जनलाई यो पण्डाल परिसरमा आएर समासन हुनका लागि हार्दिक आह्वान गर्दछु र यहाँहरू सबैलाई हार्दिक स्वागत, सम्मान, साधुवाद एवं अभाव व्यक्त गर्दै आजको श्रीमद् भागवत लगायत शिव महिमाको बारेमा यहाँहरू समक्ष विशेष चर्चा परिचर्चा हामीबाट हुनेछ। यहाँहरू सबै आनन्दले रहनुहोला। जय बोलो भक्तवत्सल भगवानको
जय।
आउनुहोस् समादरणीय सज्जन, सदा झैँ आज पनि गणेश वन्दनाबाट आजको विशेष सद्वचन प्रवचनको शुभारम्भ हामी गर्नेछौँ। सबैजना आनन्दले बस्छौँ। जय बोलो गणपति भगवानको
जय।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि राम जय गुरु गणपति जय गणनाथ।
जय गुरु गणपति जय गणनाथ।
दर्शन दो प्रभु करुणा साथ।
दर्शन देऊ प्रभु करुणा साथ।
सबैले ताली यसरी भगवान। जय गुरु गणपति जय गणनाथ।
जय गुरु गणपति जय गणनाथ।
दर्शन दो प्रभु करुणा साथ।
दर्शन देऊ प्रभु करुणा साथ।
जय गुरु गणपति जय गणनाथ।
जय गुरु गणपति जय गणनाथ।
दर्शन दो प्रभु करुणा साथ।
दर्शन देऊ प्रभु करुणा साथ।
एकदन्त दयावन्त चतुर्भुजधारी।
एकदन्त दयावन्त चार भुजधारी।
एकदन्त दयावन्त चतुर्भुजधारी।
एकदन्त दयावन्त चतुर्भुजधारी।
माथि शिरमा मुकुट शोभा मुसको सवारी।
माथि शिरमा मुकुट शोभा मूषको सवारी।
जय गुरु गणपति जय गणनाथ।
जय गुरु गणपति जय गणनाथ।
दर्शन दो प्रभु करुणा साथ।
दर्शन देऊ प्रभु करुणा साथ।
सबै नाचौँ, सबै गाउँ।
जय गणपति जय सिद्धि विनायक।
पान चढ्छ फूल चढ्छ अनि चढ्छ मेवा।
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 एक मनको लड्डु चढ्छ शान्त हुन्छ सेवा।
एक मनको लड्डु चढ्छ शान्त सेवा।
ताली। जय गुरु गणपति जय गणनाथ,
जय गुरु गणपति जय गणनाथ।
दर्शन दो प्रभु करुणा साथ,
दर्शन देऊ प्रभु करुणा साथ।
आमा तिम्री पार्वती बाबा महादेव,
आमा तिम्री पार्वती बाबा महादेव।
आमा तिम्री पार्वती बाबा महादेव,
आमा तिम्री पार्वती बाबा महादेव।
भक्त जनको रक्षा गर गुरु गणदेव,
भक्त जनको रक्षा गर गुरु गणदेव।
जय गुरु गणपति जय गणनाथ,
जय गुरु गणपति जय गणनाथ।
दर्शन दो प्रभु करुणा साथ,
दर्शन देऊ प्रभु करुणा साथ, दर्शन देऊ प्रभु करुणा साथ, दर्शन देऊ प्रभु करुणा साथ, दर्शन देऊ प्रभु करुणा साथ।
गणपति भगवान को पशुपतिनाथ भगवान को श्रीमद् भागवत महापुराण को
जय हो, जय जय हो, जय।
सबैजना आनन्दले बसौँ। अब ज्ञानको गङ्गामा हामी डुबुल्की मार्दैछौँ र जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ। समादरणीय सज्जन एकदम ध्यान दिएर सुन्नुहोला। भन्नुहोस्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भक्ति सुतौ तौ चरणौ गृहीत्वा प्रेमेकरूपा सहसा विरासते। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मोर्भरन्ते। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। हरि राम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्री यतां देवदेवेश नारायणं जगत्पतिं त्वदीय नाम ध्यानेन कथयसि शुभकथाम्। अब सर्वे श्रोतार सावधाना भवन्तु। श्रीमद् भागवतको व्याख्या मैले हिजो अलिकति गरेको थिएँ। भ भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य, त भनेको मुक्ति तारण। मुक्तिको लागि सबभन्दा पहिलो अवस्था भनेको भक्ति हो। भक्ति भनेको समर्पण हो, भक्ति भनेको प्रेम हो, भक्ति भनेको श्रद्धा हो, भक्ति भनेको समर्पण र प्रेम हो, अनि भक्ति भनेको दासानुदासको अनुभूति हो। यो व्याख्या मैले गरेको थिएँ हिजो। समादरणीय भक्त सज्जन, हाम्रो बिचमा अहिले श्री श्री 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द स्वामी कालिदास बाबाको आगमन भएको छ। उहाँलाई दुई हात उचाले उचाले नेपाल राष्ट्रको गौरव सन्त हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त अत्यन्तै दिव्य साधक शक्तिशाली सन्त भगवानका वरदपुत्र हुनुहुन्छ सन्त कालिदास बाबा। उहाँको आगमन भएको छ, उहाँलाई विशेष सम्मान गरौँ र बाबाको विशेष आसनमा समासीन होइदिनका लागि म बाबालाई अनुरोध गर्दछु। उहाँको सम्मानका लागि एकपटक सबैजना उठौँ त, सबैजना उठौँ बाबाको सम्मानका लागि। उहाँ दिव्य श्रोत्रिय ब्रह्मनिष्ठ हुनुहुन्छ, जीवनमुक्त पुरुष हुनुहुन्छ, दिव्य सन्त हुनुहुन्छ। यस्तो सन्तको दर्शनले पनि जीवन धन्य हुन्छ, किनभने ज्ञानले, भक्तिले, वैराग्यले, जागृतिले अनि परमात्मा बोधले जीवन धन्य गराउने यस्ता सन्तको दर्शनले हाम्रो जीवन धन्य हुनेछ। र बाबालाई विशेष आसनमा समासन हुनका निमित्त म अनुरोध गर्दछु।
बोलिए भक्तवत्सल भगवान को।
भक्तवत्सल भगवानको। अब फेरि कथा प्रवचन। हरि राम श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायण जगत्पति त्वदीय नाम ध्यानेन कथयसि शुभकथा। सर्वे श्रोतार सावधाना भवन्तु। अब श्रीमद् भागवतको दिव्य महिमा यहाँहरू समक्ष मैले ज्ञान प्रवाह गरेको छु। श्रीमद् भागवत सबै वेदको सार मानेको छ। वेदले के भनेको छ भने चारवटा वेदले, एउटा वेदले अयात्म ब्रह्म भनेको छ, अर्को वेदले भनेको छ सर्वखल्पिदम ब्रह्म भनेको छ, अर्को वेदले भनेको छ खम ब्रह्म। गीताले भनेको छ ममी वांशो जीवलोके जीवभूत सनातन। गीताले भनेको छ ब्रह्मार्पणम ब्रह्म हवे ब्रह्माग्नो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। सबै वेदको सार भएको भागवतले भनेको छ अहम ब्रह्म परम धाम ब्रह्म अहम परमं पदम भनेको। मैले हिजो पनि भनेको थिएँ सज्जनहरू, श्रीमद् भागवतले भन्छ तपाईँ शिवको पदमा जाने होइन, तपाईँ विष्णु पदमा वैकुण्ठमा जाने होइन, तपाईँ कृष्णको पदमा गोलोकमा जाने होइन, तपाईँ रामको पद साकेतमा जाने होइन, तपाईँले बुद्धले भने जस्तो बुद्ध बन्ने होइन, या के अरे निर्वाणमा जाने होइन। के भनेको छ श्रीमद् भागवत र सबै वेदले भने तपाईँ बुद्ध हो, तपाईँ कृष्ण हो, तपाईँ राम हो, तपाईँ शिव हो। हरेकमा शिवको अंश छ, हरेकमा रामको अंश छ, हरेकमा कृष्ण, हरेकको बुद्धमा बुद्धको अंश छ। हामीले जागा नगरेर नजगाएर मात्रै हो, हाम्रो सुसुप्त अवस्थामा छ, हाम्रो निष्क्रिय अवस्थामा छ, त्यसलाई सक्रिय गराउने काम गर्नु।
सक्रिय केले हुन्छ भन्दा भक्तिले हुन्छ, ज्ञानले हुन्छ। भक्ति ज्ञान छोडेपछि तेस्रो अवस्थामा गएपछि वैराग्यले हुन्छ। त्यही भएर श्रीमद् भागवतले सबभन्दा पहिला संसारमा एउटा सिद्धान्त के छ भने, स्वामीजी मैले जहाँ तहीँ प्रवचन गर्दा भन्छु, मान्छे पढेर मात्र ज्ञानी हुँदैन। ध्यान दिएर सुन्नु होला यो कुरालाई। अङ्ग्रेजीमा पोइन्ट टु बी नोटेड भन्छन् नि, सुन्नै पर्ने कुरा। मान्छे पढेर मात्रै ज्ञानी हुँदैन। तपाईँले बुद्धलाई हेर्नुहोस्, बुद्धले कहाँ गएर पढ्नुभयो, कुन शिक्षा हासिल गर्नु? अझ कुरान हेर्ने भने पैगम्बर मोहम्मदले कहाँ गएर पढ्यो, उनले लेख्न पढ्न केही जान्दैन थिए, उनको गुणगान गर्छन् अहिले इस्लाम करार गर्नेहरू, मुसलमानहरू। अनि गएर येशू क्रिस्टले, जिसस क्राइस्टले कहाँ गएर पढे? पढ्दै पढेनन्। औपचारिक शिक्षा कहाँ लिएर गए? महावीरले कहाँ गएर पढे? त्यही भएर हेर्नुहोस्, यो आत्मजागृति हुन्छ नि, आत्मजागृतिका लागि विद्यालय वा कलेज या औपचारिक शिक्षा हासिल गर्नै पर्दैन। कृष्ण भगवान परब्रह्म परमात्माले पनि सान्दीपन्नी गुरुको घरमा गएर ज्ञान हासिल गर्नु अनौपचारिक शिक्षा लिएको, औपचारिक शिक्षा लिए होइन। त्यही भएर औपचारिक शिक्षा लिएको व्यक्ति त घमण्डी हुन्छ। मैले यति जाने उति सुने, म जस्तो जान्ने, म जस्तो सुन्ने, म नभए भए, यही भन्ने भाव हुन्छ। देश बिग्रिया कारण के हो भन्नुहोस् त? यही अभिमानले होइन। एक दुईवटा पुस्तक पढेपछि म जस्तो जान्ने, मेरो हातमा नेपाल पर्ने भने म अर्कै बनाउँथेँ भन्ने त्यो अभिमान चढिहाल्छ। त्यही भएर पढेर व्यक्ति अभिमानी हुन्छ, नपढ्दैमा व्यक्ति ज्ञानी नबन्ने होइन। ज्ञान के हो त भन्दा ज्ञान तपाईंभित्रको ज्योति स्फुरित गर्ने हो, तपाईंभित्रको ज्योति बलाउने हो। त्यो ज्योति बलाउने भनेको के हो भने तपाईँको भित्र शिव तत्त्व छ, तपाईंभित्र रामको तत्त्व छ, कृष्णको तत्त्व छ, बुद्धत्व छ, तपाईँ सम्बुद्ध बन्ने क्षमता छ, त्यसलाई जगाउने हो। त्यही भएर गीतामा कृष्ण भगवानले भन्नुभएको छ, तेषां सततयुक्तानां भजतां प्रतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। जसले पनि थोरै अभ्यासको कारणबाट मलाई प्राप्ति गर्नका लागि साधना गर्छ, भक्ति गर्छ भने त्यसलाई दिव्य ज्ञानको धारामा लगेर मलाई मुक्ति गर्ने बाटो मेरो काम हो, त्यसलाई मुक्ति गर्ने जिम्मा मेरो हो, भगवानले भन्नुभएको छ। त्यही भएर अभ्यास गर्नुहोस् सज्जनहरू, भक्ति गर्नुहोस्। भक्तिका लागि पढ्नु पर्दैन, विद्यालय शिक्षा लिएर चाहिँ व्यक्ति बुद्धिमानी हुन्छ, तर व्यक्ति ज्ञानवान हुँदैन। ज्ञानवानका लागि ईश्वर बुझ्नुपर्छ, आफूलाई चिन्नुपर्छ। त्यही भएर हामी भन्ने गर्छौँ, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको,
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
सबैले
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
सबै उठौँ, सबै गाउँ, सबै नाचौँ।
जय श्री राम, जय हो। यो सारा संसार रामको मै पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको मै पनि रामको, हेर सारा संसार रामको मै पनि रामको, हेर सारा संसार रामको मै पनि रामको।
जय बोलो श्री हरि भगवानको
जय हो।
त्यसरी जीवनलाई बोध गर्नका लागि बाहिर होइन, मनैभित्र भगवान परमात्मा प्रभुको अनुसन्धान गर्ने काम गर्नु यो नै जीवन पद्धति भनिकन शास्त्रले उल्लेख गरेको छ। अब श्रीमद् भागवत 7 दिन लगाउने चलन मैले हिजो भनेको थिएँ। 7 दिन भनेको जीवन हो, बाहिर होइन। यो 7 दिनको जीवन, 7 दिन बदल्नुहोस्, जीवनमा केही बदल्न पर्दैन। बार बार मैले निवेदन गरेको छु। श्रीमद् भागवतको पहिलो अध्यायको पहिलो श्लोक चाहिँ जबाट उठिएको छ। यसले तीनवटा ज्ञान दिएको छ। यो एक श्लोक अध्ययन गर्नाले पुरै भागवत अध्ययन गरेको अनुभूति हुन्छ। यसले के भन्छ भने सज्जनहरू ध्यान दिएर सुनिबक्सला। जन्माद्यस्य तोन्नयान्तितरतस्यं सार्थे सुभिज्ञे स्वराटं तिनी ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत सूरय। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषां धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। एउटा श्लोकले तीनवटा ज्ञान दिएको छ। मङ्गलाचरणमा वेदव्यासले बडो गम्भीर वाणीमा भगवत भक्ति महिमाको बारेमा सम्बोधन गर्दै भन्नुभएको छ, जसमा संसारको सृष्टि रहेको छ, जसमा संसारको स्थिति रहेको छ, जसले गर्दा संसार प्रलय हुन्छ, एक रस, एक ब्रह्म, एक तत्त्व, त्यो परम तत्त्व एउटै छ, दुईटा होइन। यस्ता परम तत्त्व परब्रह्मलाई मेरो कोटि कोटि प्रणाम। श्रीमद् भागवतको पहिलो अध्यायको पहिलो श्लोकले एकत्व अभ्यास या अद्वैत ब्रह्मज्ञान दिएको छ। अब यो अद्वैत ब्रह्मज्ञान भने के होला भन्दा, अद्वैत भनेको दुईटा नभएको एउटा मात्रै भयो। सज्जनहरू, मलाई प्रविधिको माध्यमबाट विश्वको कुना कुनामा हेर्ने सज्जनहरूलाई अनुरोध गर्दछु, एकपटक बाबा स्वामीजी, मैले यो अक्सफोर्ड डिक्सनरी अध्ययन गरेको, हिन्दूहरूलाई के भनेर लेखाएको रहेछ भने, Hindus are those people they believe two or more than two deities भनेर लेखाएको रहेछ। यसरी हिन्दूहरूलाई कमजोर गराउने काम चाहिँ अक्सफोर्ड डिक्सनरीमा उल्लेख रहेछ। के लेखा रहेछ भने वैदिकहरू हिन्दूहरू त्यस्ता हुन् जसले एक वा एकभन्दा धेरै चाहिँ ईश्वरमा विश्वास गर्छन् भनेर लेखेको रहेछ। होइन, तपाईँले वेद पढ्नुहोस्, तपाईँले उपनिषद पढ्नुहोस्, तपाईँले 18 पुराण पढ्नुहोस्, तपाईँले अति पुराण, महापुराण, उपपुराण गरेर 63 64वटा पुराण छ, त्यो अध्ययन गर्नुहोस्। त्यो हरेक पुराणले एउटै व्याख्या गरेको छ, उपनिषदले एउटै व्याख्या गरेको छ, गीताको सार एउटै छ, भागवतको सार एउटै छ। सर्वखल्विदं ब्रह्म अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम। श्रीमद् भागवतको पहिलो अध्यायको पहिलो श्लोकले एउटै कुरा बोलेको छ, दुईटा होइन। त्यो भनेको चाहिँ के त भन्दा ईश्वर भनेको एउटै हो। ल आगमन भयो। ईश्वर भनेको दुईटा छैन, एउटै हो। कहाँनिर चाहिँ ईश्वर दुईटा भनेर हाम्रो शास्त्रले बोलेको छ, ल्याउनुहोस् त ल प्रमाण। स्वामीजी यहीँ होइसिन्छ, यहीँ विराजमान होइसिन्छ। स्वामीजीले मैले भन्दा पनि धेरै उच्च स्तरको अध्ययन गरिबक्स्या छ। म त साक्षात भगवान्लाई चाहिँ साक्षात्कार गरेको व्यक्तित्व हुनुहुन्छ, परब्रह्मको चिन्तक, हामीभन्दा धेरै ठुलो साधक, श्रोत्रिय ब्रह्मनिष्ठ हुनुहुन्छ। मैले भन्दा पनि उहाँले बुझ्नु भएको छ। कुनै शास्त्रले, हाम्रो धर्मशास्त्रले यहाँ दुईटा ईश्वरको परिकल्पना पनि गरेको छ। हाम्रो बिचमा नारायण पोखरेल प्रतिष्ठानका केन्द्रीय कोषाध्यक्ष, जसले यसपालि बद्रीनारायण धामको प्राण प्रतिष्ठा गर्ने कामको अत्यन्त ऐतिहासिक भूमिका निर्वाह गरेर बद्रीधाम निर्माण गर्न अतुलनीय भूमिका निर्वाह गर्नुभयो, आदरणीय भीमसेन पोखरेल दाईको आगमन भएको छ। उहाँलाई केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ उहाँ नारायण पोखरेल प्रतिष्ठानको, उहाँलाई तालीले सम्मान गरौँ।
र बद्रीधाममा पर्सि कालिदास बाबा बद्रीधाममा बिहान 7:30 बजे बिहान चाहिँ सवारी हुँदैछ। यहाँहरूलाई पनि म त्यो धाममा बाबासँगै चुले निम्ता भन्न चाहन्छु। यहाँहरू सबैजना नागार्जुन नगरपालिका 7 रामकोटमा रहेको नारायण पोखरेल प्रतिष्ठानले बनाएको बद्रीधाममा चुलै निम्ता। फेरि ताली दिएपछि आउनुपर्छ है, फेरि ताली मात्र दिन पाइन्न। त्यही भएर पहिला ईश्वर भनेको एउटै हो, दुईटा होइन, ब्रह्म एउटै छ। जसमा जगतको स्थिति, प्रलय र संहार अनि जगतको जसमध्येमा जगतको सृष्टि चलेको छ, जसमा जगतको स्थिति छ, जसको स्थानमा जगतको प्रलय विद्यमान रहेको छ, जो असत होइन सतरूप छन्, त्यस्ता परब्रह्म परमात्मा प्रभुलाई मेरो कोटि कोटि प्रणाम भनिकन श्रीमद् भागवतको पहिलो अध्यायमा विशेष गरिकन भगवान परब्रह्म परमात्माको स्वरूपको दिव्य ज्ञानको बारेमा सम्बोधन गरिएको व्याख्या वेदव्यास मङ्गलाचरणमा व्याख्या गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यो अभियानको साथमा हामी लागिरहेका छौँ। नित्य निरन्तर आध्यात्मिक अभियानमा समर्पित भइरहेका छौँ। यसबिचमा मैले स्मरण गर्ने परिव्यास मण्डपबाट यहाँहरू सबैको मनमुटुमा बस्न सफल अत्यन्त सर्वप्रिय लोकप्रिय कलाकार नायक पल शाह, मेरो पुरानो चिन्जान पनि मैले यसपालि बद्रीनारायण धामको विशाल त्यो प्राण प्रतिष्ठा कार्यक्रममा पनि उहाँलाई बोलाएको थिएँ। उहाँ सायद नेपाल बाहिर भएर होला उहाँ आउनु पाउनु भएन। सनातनीको गौरव नेपालको शान दर्शन गरौँ बद्रीनारायण धाम भनेर हामीले त्यो अभियान शुभारम्भ गरेका थियौँ। यसको उद्देश्य के भने नि पलजी, मैले बार बार भन्ने गर्छु, one day Nepal will lead the world. एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। किन कसरी भन्नु होला? भलै हामीले विज्ञान र प्रविधिको माध्यमबाट संसारलाई चुनौती दिन सक्दैनौँ, हामीसँग त्यो ल्याकत र सामर्थ्य छैन, तर हामीसँग दुईटा चिज छ पलजी, हामीसँग दुईटा चिज छ। जहाँ गएर पनि हजुरले पनि प्रचार गरिदिनु होला, मेरो अनुरोध छ। हजुरको चलचित्रको टिमलाई पनि आग्रह छ र हाम्रा युट्युब चलाउने दाजुभाइहरूलाई पनि दिदीबहिनीहरूलाई पनि मेरो अनुरोध छ, नेपालमा केही छैन, बस्न हुँदैन, नेपाल केही होइन भन्ने यो भाष्य अब निर्माण नगर्नु होला। नेपालमा केही छ। नेपाल विश्वको आध्यात्मिक गुरु राष्ट्र हो, किनभने नेपालले नजानिदो पाराबाट विश्वलाई नेतृत्व गरिरहेको छ। कसरी भन्नुहुन्छ भने नेपालको योग र नेपालको ध्यान, आदियोगी भगवान शिवजीले यही पशुपतिनाथ क्षेत्र पाशुपत क्षेत्रबाट योगको सुरु गर्नुभयो। विश्वको 184वटा देशमा अहिले योग अभ्यास गर्ने चलन छ। त्यसै गरी बुद्धले यही भूमिबाट ध्यानको सुरु गर्नुभयो। ध्यान विश्वव्यापी भएको छ। योग र ध्यान नेपालको सम्पदा। त्यही भएर आध्यात्मिक तवरबाट नजानिदो पाराबाट नेपालले विश्वलाई नेतृत्व गरिरहेको छ। फेरि पनि भनौँ, नेपाल विश्वको आध्यात्मिक गुरु राष्ट्र हो। One day Nepal will lead the world. एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। यो सन्देश नायक पल शाह लगायत उहाँको टिमले यो सन्देश प्रचार प्रवाह गरिदिएर अहिलेका युवाहरूलाई नेपाल छोड्न होइन, नेपालमै केही गर्न, नेपालमै जीवन समर्पित गर्न र नेपालको गरिमा विश्वमा उजागर गर्नका लागि अभिप्रेरणा दिनुहुनेछ। यहाँहरू जस्तो अत्यन्तै दिव्य व्यक्तित्वहरूले समाजलाई सकारात्मकतातिर परिलक्षित गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। तपाईँ ओजस्वी व्यक्तित्व हुनुहुन्छ, प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। तपाईँको बोली, विचार र व्यवहारले समाज परिवर्तन हुन्छ। त्यही भएर तपाईँले यो सन्देश लिएर यो पशुपति सङ्कटमोचन महायज्ञबाट, विराट यज्ञबाट नेपालमा केही छ, नेपाल विश्वको आध्यात्मिक गुरु राष्ट्र हो भन्ने सन्देश प्रवाह गरिदिनु होला भन्ने म हार्दिक कामना गर्न चाहन्छु। पल शाहजीलाई म यही सन्देश दिन चाहन्छु। यहाँहरू सबैले उहाँको सम्मानका लागि दुई हात उचाली उचाली दिउँ सबैले जोरदार ताली। जय होस्। र सज्जनहरू, अब थोरै प्रवचन है त। अब सबैजना आनन्दले बसौँ। मलाई साह्रै मनपर्ने भजन बार बार भन्ने गर्छु म। मेरो भजनमा पल्सालाई पनि आज नचाउँछु। नेपालका नेतादेखि अभिनेतासम्म, आध्यात्मिक गुरुदेखि सन्तसम्म हाम्रो भजनमा सबै नाच्नु भएको छ। विभिन्न सेक्टरका विशिष्ट व्यक्तित्वहरू नाच्नु भएको छ। सम्भवतः मेरो कार्यक्रममा पल्साजी पहिलोपटक आउनुभयो। हजुरको दाङ जिल्ला मलाई थाहा छ। दाङमा गएर धेरै ठाउँमा विद्यालय, कलेज, हस्पिटल बनाउने काममा मैले सेवा गर्ने मलाई अवसर मिलेको छ। आज हजुरको आगमनले मलाई पनि अत्यन्तै ऊर्जा मिलेको छ। यसरी आध्यात्मिक अभियानमा तपाईँको साथ नित्य निरन्तर रहिरहन्छ। नेपाल आध्यात्मिक गुरु राष्ट्रको रूपमा विश्वस्तरमा उठान गर्ने काममा यहाँको भूमिका अतुलनीय हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यहाँको जय होस्। हरिराम कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ।
कहिले नभुलौ, कहिले नभुलौ, हातमा काम मुखमा राम कहिले नभुलौ, कहिले नभुलौ, कहिले नभुलौ, हातमा काम मुखमा राम कहिले नभुलौ।
हरिराम कहिले
हरि बोल, जय हो।
कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ,
कहिले नभुलौ, कहिले नभुलौ, हातमा काम मुखमा राम कहिले नभुलौ, कहिले नभुलौ, कहिले नभुलौ, हातमा काम मुखमा राम कहिले नभुलौ, कहिले नभुलौ, कहिले नभुलौ, हातमा काम मुखमा राम कहिले नभुलौ। राधे हरि बोल। सबैजना ताली बजाउँदै, नाच्दै, रमाउँदै प्रभुको शरणमा। कहिले नभुलौ, कहिले नभुलौ, कहिले नभुलौ, कहिले नभुलौ, हातमा काम मुखमा राम कहिले नभुलौ, हेर हातमा काम मुखमा राम कहिले नभुलौ, कहिले नभुलौ, कहिले नभुलौ, हातमा काम मुखमा राम कहिले नभुलौ, कहिले नभुलौ, कहिले नभुलौ, हातमा काम मुखमा राम कहिले नभुलौ, हेर हातमा काम मुखमा राम कहिले नभुलौ, हेर हेर हातमा काम मुखमा राम कहिले नभुलौ।
अवसरमा के समय अब फेरि 10-15 मिनट जति श्रीमद् भागवतको प्रवचन। हरि राम हरि राम श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
स्तूयतां देवदेवेश नारायण जगत्पते तुदीय नाम ध्यानेन कथयसि सुभागधाम। सर्वे श्रोताले सावधान भवन्तु। अब श्रीमद् भागवतको दिव्य महिमा यहाँहरू समक्ष मैले ज्ञान प्रवाह गरेको छु। भागवतको मुख्य आयाम भनेको मनको शुद्धिकरण गर्ने हो, धर्मको विकास गर्ने हो। धर्म भने के? भन्दा शरीरको धर्म भनेको चाहिँ आहार शुद्धिकरण गर्ने हो, विहार शुद्धिकरण गर्ने हो, व्यायाम गर्ने हो। सुन्नुहोस् त, हजुर दिनमा आधी घन्टा एक घन्टा हिँड्नुपर्ने मान्छे यदि तपाईँ हिँड्दै हिँड्नु भएन भने तपाईँलाई सुगर रोग सुरु हुन्छ। शरीरबाट पसिना गएन भने थाइरोइड हुन थाल्छ। कतिपयलाई सुगर थाइरोइड होला, यहाँ प्रेसर हाई हुन थाल्छ। अनि तपाईँले शरीरले खानै नहुने चिजै खान लाग्नुभयो भने के हुन्छ? शरीरमा रोग पैदा हुन्छ। शरीरको धर्म के? श्रीमद् भागवतले भनेको छ, धर्म प्रजित कैतव तर परमो निर्मत्सरणाम सताम वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रय उन्मूलनम श्रीमद् भागवते महामुनि कृते किं वा परिरीश्वर सद्यो हृदय वरुध्य तत्र कृतिभिः शुश्रूषुभिः दक्षिणाते। श्रीमद् भागवतले धर्मको सद्धर्मको व्याख्या गरे। सद्धर्म भने चाहिँ शरीरको धर्म, मनको धर्म र चैतन्य धर्म, यो तीनटा धर्म हुन्छ। शरीरको धर्म संसारसँग हुन्छ, मनको धर्म संसारसँग ईश्वरसँग हुन्छ, चैतन्य धर्म परमात्मासँग हुन्छ। विचार गर्नुहोस्, मन दोधारमा छ। यो मन ईश्वरतिर पनि छ, मन संसारतिर पनि छ। मन आसक्तिमा, लोभमा, लालसामा, रिसमा, द्वेषमा, ईर्ष्यामा इत्यादिमा फस्ने काम भयो भने मन संसारको हुन्छ। मन ईश्वरमा, भक्तिमा, प्रेममा, ज्ञानमा, दयामा, करुणामा, अरूको सेवामा मन अगाडि बढ्यो भने त्यो चाहिँ ईश्वरीय हुन्छ। त्यही भएर श्रीमद् भागवतले मनको पनि धर्म व्याख्या गरेको छ। श्रीमद् भागवत यस्तो ज्ञानको गङ्गा हो जसले तपाईमा विद्यमान सबै किसिमको समस्याको समाधान गर्छ। हामीमा विद्यमान जम्मा तीनवटा समस्या छ भनेको छ। एउटा समस्या भनेको आध्यात्मिक समस्या, आध्यात्मिक चिन्ता। दोस्रो चिन्ता भनेको आदिदैविक चिन्ता, तेस्रो चिन्ता भनेको आदि भौतिक चिन्ता। तीनवटा चिन्ता छ। पल्जे हामीसँग जम्मा तीनवटा चिन्ता छ। एउटा आध्यात्मिक, अर्को आदिदैविक, अर्को आदि भौतिक। आध्यात्मिक भने चाहिँ कस्तो भने, म कहाँबाट आएँ, कहाँ जाने हो, उमेर पाक्दैछ, बुढेसकाल लाग्यो, गाला चाउरी पर्न थाल्यो, कपाल फुल्न थाल्यो, अनि गएर शरीर कमजोर हुन लाग्यो, रोग लाग्यो, म हुर्केँ बढेँ, जन्मेँ, अगाडि बढेँ, बुढेसकाल लाग्यो, म जाने कहाँ भगवान् परमात्मा, अब मेरो जीवनको गन्तव्य कहाँ हो भनेर बार बार चिन्तन गर्ने हामीमा त्यो भाव हुन्छ। त्यो चिन्तनलाई आध्यात्मिक चिन्ता भन्ने चलन छ। दोस्रो आदिदैविक चिन्ता, त्यो आध्यात्मिक चिन्ता सबैमा छ। म कहाँबाट आएँ, कहाँ जाने हो, के गर्ने हो, कसरी अगाडि बढ्ने हो, म मरेपछि कहाँ होला, कसले खाला यो जग्गा जमिन, जीवनभर दुःख गरेर कमाएको यो सम्पत्ति कसले खाला, हे मेरो भगवान् मेरो छोरोलाई के गर्ला, नातिले के गर्ला, सबैमा चिन्ता छ। म मुक्त हुन्छु कि हुन्न, भगवान्को प्यारो हुन्छु कि हुन्न, मेरो दोस्रो जन्म, मेरो काम गन्तव्य कहाँ हो, कहाँ जाने हो, नरक जाने हो कि फेरि मनुष्य योनिमा आउने हो कि स्वर्ग जाने हो कि ब्रह्मलोक जाने हो कि विष्णुलोक जाने हो कि मुक्त हुने हो कि, केही थाहा छैन। त्यही भएर यो चिन्ता रहिरहेको छ सबैमा। दोस्रो आदि दैविक चिन्ता, दैविक प्रकोपबाट हुने चिन्ता। कहिले कोरोना भाइरस आउँछ चिन्ता हुन्छ, कहिले भूकम्प जान्छ चिन्ता हुन्छ, कहिले बाढी पहिरो जान्छ चिन्ता हुन्छ। यो चिन्तालाई दैविक चिन्ता भन्ने चलन छ। यो चिन्ता पनि सबैमा विद्यमान छ। अहिले तराईमा पानी परेको छैन, धाँजा फाटेर पुरै खेत ध्वस्त भएको छ, त्यो दैविक प्रकोप भयो, त्यहाँ पनि चिन्ता हो, पानी परेन, त्यसलाई दैविक चिन्ता भन्ने चलन छ। अर्को भौतिक चिन्ता, भौतिक चिन्ता कहिले शरीरमा रोग लाग्छ, कहिले चोटपटक लाग्छ, कहिले कसैको मृत्युवरण हुन्छ, कहिले व्यापारमा घाटा हुन्छ, कहिले व्यवसाय चल्दैन, त्यसले पनि चिन्ता पैदा गर्छ। आध्यात्मिक, आधिदैविक, आधिभौतिक, यो तीनवटा चिन्ता हामीसँग भएको समस्या हो। यो तीनवटा चिन्ता रूपी समस्याको समाधान गर्नका निमित्त श्रीमद् भागवतको ज्ञान गङ्गामा डुबुल्की मारेपछि चिन्ता दूर हुन्छ। यो श्रीमद् भागवतको ज्ञान गङ्गामा डुबुल्की मार्ने भने के हो? यसको भित्रको विज्ञान बुझ्नु सज्जनहरू। यो श्रीमद् भागवतको ज्ञान गङ्गामा डुबुल्की मार्दैमा, गुरुको प्रवचन सुन्दैमा चिन्ता मुक्त हुने होइन। के हो त भन्दाखेरि मनको विज्ञान बुझ्ने हो। श्रीमद् भागवतले बार बार भनेको छ, मनको विज्ञान बुझ, मनलाई चिन्ने काम गर। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्धाय विषय सङ्ग मुक्ति निर्विषय मन। मन नै बन्धनको कारण हो, मन नै मुक्तिको कारण हो, मन नै समस्याको कारण हो, मन नै संसारमा अल्झिने कारण हो, मन नै सुखको कारण हो, मन नै दुःखको कारण हो। जे गरे पनि यो मन हो। त्यही भएर मनको शुद्धिकरण गर्नु श्रीमद् भागवतले भनेको यही हो। त्यही भएर मनभित्र ईश्वरीय शक्ति छ। हामी नजानी नजानिकन बाहिर बाहिर चार धाम इत्यादि गर्दै जलको स्नान र पत्थरको दर्शनको लागि टाढा टाढा जान्छ। त्यही भएर श्रीमद् भागवतले हरेक पटक मनको विज्ञानलाई बुझ्ने काम गरेर भनेको छ। हरिराम नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो,
रे नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
हे नसम्झेर
हरि बोल राधे। नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, हेर सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो। नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, हेर सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, हेर सम्झे हरि मनैमा नसम्झेर पो, हेर हेर सम्झे हरि मनैमा नसम्झेर पो।
जय बोलो भक्तवत्सल भगवानको। श्रीमद् भागवतले मनको विज्ञानलाई बुझ्यो भनेको छ। मन भनेको हात्ती जस्तो हुन्छ सज्जनहरू। यो हात्ती नियन्त्रित भयो भने हात्तीले सबै काम गर्छ। यो हात्ती अनियन्त्रित भयो भने हात्तीले ध्वस्त बनाउँछ। त्यही भएर मेरो अनुरोध, श्रीमद् भागवतले मनको विज्ञान बुझ भनेको छ। मनको विज्ञान के हो त भन्दाखेरि मनको धर्म। तपाईंबाट निर्देशित मन भयो भने त्यो मन उन्नतिको, प्रगतिको, समृद्धिको, ईश्वर बोधको कारण हुन्छ। मनबाट निर्देशित तपाईँ हुनुभयो भने हो, पुराण सुन्दा सुन्दा जुरुक्क उठेर जान मन लाग्छ, त्यो मनले चलायो। तपाईँले चलाएको मन चाहिँ भक्तिमा लाग्छ, मनले चलाएको मन चाहिँ संसारमा लाग्छ। त्यही भएर तपाईँले मनलाई चलाउनुहोस्। यो मनलाई चलाइयो, तपाईँबाट निर्देशित मन, यो मन तपाईँबाट निर्देशित भयो भने मनले नगर्ने केही छैन। तर मनबाट निर्देशित तपाईँ भन्नुभयो भने यो मनले ध्वस्त गराइदिन्छ। भन्छन् नि कोही, मन लाग्यो म गएँ, यो मन लाग्यो मैले खाएँ, यो मन लाग्यो मैले यसो गरेँ, मन लाग्यो म तिनजना त्यहाँ उठ्नु, मन लाग्यो म उठेँ, मन लाग्यो म नाचेँ, यो खाएँ, मलाई के त्यसलाई के मतलब, मेरो मनले खायो, मेरो मनले त्यो खायो। ल, यस्ता भावना पैदा हुन्छ। जब मनबाट तपाईँ निर्देशित हुनुहुन्छ त्यो दुर्घटनामा पर्नुभयो भनेर जाने हुन्छ। जब तपाईँबाट निर्देशित मन हुन्छ, तपाईँ भनेको के हो भन्दा तपाईँ भनेको आत्मा, तपाईँ भनेको चेतना, तपाईँ भनेको शरीर होइन, शरीर भनेको बोक्रा हो। तपाईँले एउटा कुरा भन्न चाहन्छु म, केराको फल देखेर त्यो बाहिरी बोक्रा देखेर फल यही हो भनेर तपाईँ भन्नुहुन्छ? पक्कै भन्नुहुन्न। नरिवलको जटा देखेर नरिवल यही हो भन्नुहुन्छ? भन्नुहुन्न। किनभने त्यो जटा फ्यालेर त्यो भित्रको चाहिँ पानी झिकेर अनि गुदी खान थाल्नुहुन्छ। तपाईँले त्यो जटा किन नखाएको त भन्दा जटा भनेको बोक्रा हो, गुदी भनेको अर्कै छ। त्यही भएर हामी यो बाहिरी बोक्रालाई देखेर शरीर यो भन्ने ठान्छौँ, म यो भन्ने ठान्छु, म यो होइन, यो त जलाइदिएमा खरानी हुन्छ, त्यसै छोडिदिएमा साल कुत्ताको बिष्टा हुन्छ, गाडी त्यहीमा माटो भरि जान्छ। यो म होइन, म भनेको अर्कै छ। त्यो म भनेको अर्कै छ भन्ने जानेर मनले त्यो म भनेको आत्मा, आत्माले विवेक चलाउँछ, विवेकले बुद्धि चलाउँछ, बुद्धिले मन चलाउँछ। यदि प्रज्ञाले विवेक, विवेकले मन, विवेकले बुद्धि, बुद्धिले मन चलायो भने त्यो मन चाहिँ समृद्धिको कारक बन्छ। यदि इन्द्रियले मन चलायो, उल्टो गरेर चलायो भने, इन्द्रियले देख्ने बित्तिकै मनले निर्णय गर्यो भने, बुद्धिबाट निर्देशित मन भएन, विवेकबाट निर्देशित मन भएन भने त्यो मन चाहिँ दुर्घटनामा पर्छ। त्यही भएर मनको विज्ञान बुझ्यो भने धर्म बुझिन्छ, मनको विज्ञान बुझ्यो भने परमात्मा बुझिन्छ, मनको विज्ञान बुझ्यो भने संसार बुझिन्छ। श्रीमद् भागवतले त्यही भनेको छ। बुद्ध दर्शन तपाईँले अभिधम्म पिटक पढ्नुहोस्, तपाईँले सुत्त पिटक पढ्नुहोस्, तपाईँले विनय पिटक पढ्नुहोस्, त्रिपिटक पढ्नुहोस्, सम्पूर्ण जगतमा विद्यमान सबै धर्मशास्त्र पढ्नुहोस्। हरेक शास्त्रले मनको विज्ञानलाई बुझ, मनलाई नियन्त्रण गरेर बार बार भनेको छ। यसै प्रसङ्ग विषयबाट श्रीमद् भागवतमा मन नै समस्या हो, यो मनको विज्ञानलाई बुझेर धर्म निर्वाह गर्नु। यदि मनको विज्ञानलाई बुझेर धर्म निर्वाह गर्यो भने मन निर्मत्सर हुनेछ भनेको छ। निर्मत्सर भने बुझ्नुहोस्, श्रीमद् भागवतले निर्मत्सर धर्मको व्याख्या गरेको छ। मत्सर भनेको चाहिँ के होला भन्नुहोस् त, कोही हुनुहुन्छ? अहिलेसम्म 50औं वर्षदेखि विभिन्न गुरुबाट यहाँहरूले भागवत सुन्दै आउनु भएको छ। यो शब्दलाई त पक्कै ख्याल गर्नुभयो होला कि भागवत सुन्ने मात्रै हो, नाच्ने मात्रै हो, गाउने मात्रै हो, रमाइलो गर्ने मात्रै हो भनेर बुझ्नुभयो। त्यो बुझ्नु भएको छ भने गलत कुरा हो। श्रीमद् भागवत भनेको तपाईँलाई बदल्ने आयाम हो। म भागवत सुनेर बदलिन्छु भनेर सुन्नुभयो भने त्यो भागवत सुनेको सार्थकता भयो, त्यो भागवत सुनेको पुण्य भयो। म भागवत सुन्न जान्छु, गुरुले भजन गाउँछन्, भजन टोलीले भजन गाउँछन्, म नाच्छु मात्रै भन्नुभयो भने त्यो भागवतले जीवन बदल्दैन, तपाईँलाई बदल्दैन, तपाईँको मन बदल्दैन। त्यो सुन्नु नसुन्नुको कुनै अर्थ छैन। निर्मत्सर भनेको के भने, मत्सर भनेको ईर्ष्या, निर्मत्सर भनेको ईर्ष्या रहित। हामी जीवनमा दुखी किन हुन्छौँ, मानसिक रोगी किन हुन्छौँ भने हामीमा सबभन्दा बढी ईर्ष्या छ। फलानुको दुईटा घर भयो, मेरो चाहिँ काठमाडौँमा अहिलेसम्म डेरामा छु। फलानुको छोरो चाहिँ अमेरिकाको, अस्ट्रेलियाको, जापानको, कोरियाको, मेरो छोरो चाहिँ कहीँ गएको छैन भगवान्। त्यही चिन्ता गरेर 7 दिनसम्म हामी निदाउँदैनौँ अनि हामी मानसिक रोगी हुन्छौँ। त्यही भएर श्रीमद् भागवतले मत्सर होइन, मत्सर भनेको ईर्ष्या होइन, डाह होइन, निर्मत्सर। निर्मत्सर भनेको प्रेम। जसमा प्रेम छ त्यो अरूको प्रगतिमा रमाउँछ, जसमा ईर्ष्या छ त्यो अरूको प्रगतिमा जल्छ, जो जल्छ त्यो संसारको हुन्छ। जसले अरूको प्रगतिमा प्रेम गर्छ त्यो भगवानको हुन्छ।
त्यही भएर प्रेमलाई भगवानले आफ्नो भन्नुभएको छ। एकजना विद्वानले के भन्नुभएको छ पश्चिममा भने, love is God, God is love भन्नुभएको छ। प्रेम भनेको भगवान हो, भगवान भनेको प्रेम हो। प्रेम भने फेरि माया भने होइन है। फेरि प्रेम भनेको अरूको प्रगतिमा, अरूको उन्नतिमा, अरूको समृद्धिमा खुसी मान्ने, त्यही हो प्रेम। अरूलाई करुणा गर्ने त्यही हो प्रेम। अरूलाई दया गर्ने त्यही हो प्रेम। अरूलाई क्षमा दिने त्यही हो प्रेम। श्रीमद् भागवतले सन्देश दिएको निर्मत्सर धर्म भनेको यही हो। अरूको प्रगतिको चाह गर्ने, अरूको उन्नतिको चाह गर्ने, अरूको समृद्धिको चाह गर्ने, अरूको समृद्धिमा नजल्ने, निर्मत्सर भनेको त्यही हो। त्यसैले त्यसका लागि आफूभित्रको विज्ञान बुझ्ने काम गर्नुहोस्। आफूभित्रको विज्ञान भनेको चाहिँ मनको विज्ञान बुझ्ने काम गर्नुहोस्। श्रीमद् भागवतले यही भनेको छ, निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रव संहितं पिबत भागवतं रसमालयं मुहुरौ रसिका भुवि भावुका। हे ज्ञानका रसका मर्मज्ञ भक्तजनहरू, यो भागवत भनेको चाहिँ कल्पवृक्ष हो। कल्पवृक्ष भनेको जे कल्पना गर्यो त्यही दिने वृक्ष छ अरे स्वर्गमा। तपाईले जे कल्पना गर्नुहुन्छ भागवतमा त्यही पाउनुहुन्छ। यो भागवत सेतो कागजमा कालो मसीले लेखेको पुस्तकको यो ठेली मात्र होइन। श्रीमद् भागवत भनेको जीवन विज्ञान हो। मैले भागवत अध्ययन गर्दाखेरि पाएको छु, भागवतमा अर्थनीति छ, भागवतमा समाजनीति छ, भागवतमा राजनीति छ, भागवतमा अभिनयको कला छ, भागवतमा जीवन जिउने कला छ, भागवतमा साम सङ्गीत छ, भागवतमा राजनीति छ, भागवतमा ईश्वरीय बोध गर्ने आयाम छ, भागवतमा सन्तुलन व्यवस्थापन नियन्त्रण गरेर कसरी जीवन चलाउने भन्ने मार्ग प्रशस्त गरिएको छ। भागवत कथा होइन, भागवत कृष्णको कथा हो या भागवत चाहिँ सामान्य कथावस्तु मात्रै हो भनेर तपाईले बुझ्नुभयो भने तपाईले भागवतको अपमान गर्नुभएको छैन, तपाईले आफ्नो अवमूल्यन गर्नुभएको छ, आफूलाई बुझ्नुभएको छैन, ज्ञानलाई बुझ्नुभएको छैन। धेरै गुरु गुरुआमाहरूले भागवतलाई कथा मात्रै भन्नुहुन्छ। भागवत कथा होइन, भागवत जीवन हो। त्यो कथाको माध्यमबाट तपाईको जीवन बोलेको हो। भागवत तपाईको जीवनको फोटोकपी हो। यसरी चल्नुहोस्, उसरी चल्नुहोस् भनेर भागवतले निर्देशन गरेको छ। भागवत कथा मात्रै बुझ्यो भने भागवतप्रतिको अन्याय हुन्छ। भागवत बुझ्नका लागि भागवत जीवन हो, भागवत जगत हो, भागवत परमात्मा हो भन्ने ढङ्गबाट बुझ्यो भने भागवतको आयाम बुझिन्छ। त्यसैले भगवत प्रेममयी भावले ओतप्रोत सज्जनहरू, श्रीमद् भागवत जीवन बोध गर्ने आयाम, जहाँ चाहिँ ग्रन्थकर्ता वेदव्यासले श्रीमद् भागवतको दिव्य आयामको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। जय राम भागवत नै भगवानको उत्तम अंश हो,
भागवत नै भगवानको उत्तम अंश हो।
यी मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो।
रे भागवत नै भगवानको उत्तम अंश हो, मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो। भागवत नै भगवानको उत्तम अंश हो, मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो। राधे हरि बोल। ए भागवत नै भगवानको उत्तम अंश हो, मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो। भागवत नै भगवानको उत्तम अंश हो, मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो।
भागवत भगवानको
जय जय हो।
भगवानमा जे जे विषय विद्यमान रहेको छ, भागवतमा त्यही त्यही विषय विद्यमान रहेको छ। त्यही भएर सेतो कागजमा कालो मसले लेखे पनि भगवान परमात्माको दिव्यांश भएको श्रीमद् भागवतको दिव्य महिमाको बारेमा ग्रन्थकर्ताले आग्रह गर्नुभएको छ। हेर्नुहोस्, श्रीमद् भागवत जीवनमा रुटिन बनाउनुहोस् भने आज पलजी श्रीमद् भागवत 7 दिन लगाउने चलन छ। यो 7 दिन भनेको के भने जीवन हो। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7 दिनको रुटिन बनाउनुहोस्। मैले हिजो पनि भनेको थिएँ, आइतबार चोरी गर्दिन भन्नुहोस्, सोमबार झुटो बोल्दिन भन्नुहोस्, मङ्गलबार मन बाणीले अरूलाई सताउन्न भन्नुहोस्, बुधबार हिंसा गर्दिन भन्नुहोस्, बिहिबार प्राणीको सेवा गर्छु भन्नुहोस्, शुक्रबार ध्यान साधना गर्छु भन्नुहोस्, शनिबार अरूलाई करुणा गर्छु, दया गर्छु, क्षमा गर्छु, समाजसेवा गर्छु इत्यादि भन्नुहोस्। 7 दिनको रुटिन बनाउनुहोस्, जीवन बदल्न पर्दैन। वास्तवमा श्रीमद् भागवतले मन बदल भनेको छ। मन बदल्ने हो। मसँग यो भाँडो छ, ध्यान दिएर सुन्नुहोस्। यो भाँडोमा भरि पानी छ। यो पानीमा मैले नयाँ पानी हालेँ भने भरिँदैन, यहाँ अट्दैन। मैले यो पानी फ्याँकेँ, खाली बनाएँ, अनि मैले त्यहाँ अरू पानी या अरू चिज, अरू वस्तु, अरू पदार्थ त्यहाँ हाल्न सक्छु। त्यसै गरिकन मैले भन्न खोजेको प्रसङ्ग के भने, सबभन्दा पहिला हामीले मन खाली गर्नु पर्यो, नयाँ कुरा, ज्ञानका कुरा, विवेकका कुरा हाल्नका लागि। हामीसँग त हाम्रो मनमा त अनेक किसिमका कचराहरू छन्। फलानुको डिभोर्स भयो अरे भन्ने कचरा यो मनमा छ, फलानुको नराम्रो भयो अरे भन्ने यो चाहिँ अरूको उन्नति, अरूको प्रगतिमा होइन। फलानुको यस्तो भयो नि, आज फलानुको उस्तो भयो नि, यो नेता बिग्रियो नि, फलानु यस्तो भयो, अरूको विषयमा टिका टिप्पणीका यावत आयामहरू हाम्रो मन मस्तिष्कमा विद्यमान छ र त्यो मन मस्तिष्कमा त्यो चिजले भरिएको छ। त्यही भएर त्यहाँ ज्ञान भरिँदैन। ज्ञान भरिनका लागि त्यो चिज खाली गर्नुपर्छ। जसरी यो भरिएको भाँडोमा मैले केही हाल्न सक्दिनँ, त्यसै गरी यहाँ नयाँ चिज हाल्नका लागि मैले यो भाँडो खाली गर्नु पर्यो। त्यसै गरी मनलाई सबभन्दा पहिला खाली गर्नुहोस्। मनलाई खाली गर्ने के भने सबकन्सियस माइन्डलाई बदल्ने। दिनको 5 मिनट समय आफ्नो लागि छुट्याउनुहोस्। पल्जी लगायत सबै टिमलाई मैले भनेको, भक्तजनलाई भनेको, घरका लागि समय दिनुभयो, परिवारका लागि समय दिनुभयो, छोराछोरीका लागि समय दिनुभयो, पेसा व्यवसायका लागि समय दिनुभयो, इष्टमित्रका लागि समय दिनुभयो, सामाजिक सञ्जालका लागि समय दिनुभयो। हजुरले हजुरका लागि समय दिनुभएको छ कि छैन? जुन दिन हजुरले हजुरका लागि समय दिनुहुन्छ त्यो दिनबाट हजुर दिव्य हुनुहुन्छ, हजुर बुद्ध हुनुहुन्छ, हजुर राम हुनुहुन्छ, हजुर शिव हुनुहुन्छ, हजुर कृष्ण हुनुहुन्छ। त्यही भएर आफूलाई समय दिनुहोस्। 5 minutes for the sake of me, 5 minute मेरा लागि।
It's okay.
के के भन्ने त्यो बेलामा मैले सूत्र बनाएको छु, 4वटा कुरा भन्ने। के के भन्ने? मस्तिष्कलाई बार बार ट्रेनिङ गराउने। अघि नै भने होइन, यो मस्तिष्क भनेको हात्ती जस्तो, ट्रेनिङ गरायो राम्रो छ भने यसले नगर्ने काम केही छैन, सबै गर्छ। ईश्वर साक्षात्कार गराउँछ। यो मन नै हो, मन नै द्वार हो। यो मनभन्दा अरू भिन्न केही पनि छैन। जति कथा सुने पनि, प्रवचन सुने पनि, जति वाचक वाचिका आए पनि, शास्त्र अध्ययन गरे पनि एउटै सार हो, मनको विज्ञानलाई बुझ। आजबाट भन्नुहोस्, त्यही अनुसारको अभ्यास गर्नुहोस्। I am honest, म इमान्दार छु। 5 मिनट यो सङ्कल्प आफ्नो लागि, म इमान्दार छु, I am honest. यदि गर्ने हो भने यो सबकन्सियस माइन्ड यानि कि अवचेतन मनलाई ट्रेनिङ गराउनुहोस्। हाम्रो मनको 90% हिस्सा, त्यहाँ पल्जीलाई एकछिन डिस्टर्ब नगरौँ न, उहाँलाई सुन्न दिउँ न। हाम्रो बहिनी एकछिन पल्जीलाई एकछिन सुन्न दिउँ न, डिस्टर्ब नगरौँ प्लिज, म केही कुरा भन्दैछु। हाम्रो मनको पल्जी 90% हिस्सा भनेको सबकन्सियस माइन्ड हो। नेपालीमा त्यसलाई अवचेतन मन भनिन्छ।
हामी कहिलेकाहीँ गाडी चलाएर हिँडिरहेको बेलामा अगाडि कुकुर आयो, अरू चाहिँ जनावर आयो या मान्छेले बाटो क्रस गर्यो भने त्यो ब्रेकमै खुट्टा किन जान्छ? किनभने सबकन्सियस माइन्डलाई त्यही अनुसार ट्रेनिङ गराइएको छ, तालिम गराइएको छ। हामी अक्सर जुन भाषा प्रयोग गर्छौँ त्यही भाषा मुखमा आइरहन्छ, किन भने हाम्रो मस्तिष्कलाई त्यही अनुसारको ट्रेनिङ गराएका छौँ हामीले। त्यही भएर आजबाट ट्रेनिङ बदल्नुहोस्, तालिम बदल्नुहोस्। के तालिम राख्ने भन्दा आजबाट तालिम गराउनुहोस् मनलाई, I am honest भनिरहनुहोस्, जपिरहनुहोस्, म इमान्दार छु। चारवटा सूत्र लिएर जानुहोस्। दोस्रो, I am reliable. तेस्रो, I am responsible. चौथो, I am trustworthy. यो मैले जीवनमा गरेको अभ्यास हो। श्रीमद् भागवतले यही भनेको छ, मन बदल। मैले अहिलेको भाषामा भनेको छु, म इमान्दार छु, म अरूको लागि काम लाग्ने छु, म कर्तव्य पारायण छु र म विश्वसनीय छु। यो चिजलाई बार बार दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गर्नुहोस्, तपाईँको मन त्यस्तै अनुसार ट्रेनिङ हुन्छ। हामी चाहिँ के भन्छौँ, म सक्दिनँ, मेरो मुड छैन, मलाई समय छैन, यस्तो गर्न मलाई टाइम छैन, अब मलाई इच्छा छैन भनेर हाम्रो मनलाई नकारात्मकतातिर लगिरहेको छौँ हामीले। म सक्छु, आजबाट भन्नुहोस्, म गर्छु, म ईश्वर हो, म राम हो, म कृष्ण हो, म बुद्ध हो, म शिव हो, म बदल्न सक्छु, म ईश्वर प्राप्त गर्न सक्छु। बुद्ध पनि एउटा सामान्य राजाको छोरा थिए, बुद्ध बुद्ध बने। बुद्धले के भन्नुभएको छ भने मुक्त हुनुहोस् भन्नुभएको छैन। बुद्धले हरेक व्यक्ति सम्बुद्ध बन्ने क्षमताका छन्, हरेक बुद्ध व्यक्ति चाहिँ बुद्ध बन्ने क्षमताका छन् भन्नुभएको छ। कृष्णले तिमी मुक्त हौ भन्नुभएको छैन, तिमी म हौ भन्नुभएको छ। ममै वांशो जीवलोके जीवभूत सनातन। हामी चाहिँ धेरै गुरुहरूले तिमी मुक्त हौ, मुक्त हौ, के को मुक्त हुने? मुक्त होइन, तपाईँ ईश्वर बन्ने हो। तपाईँ किनभने ईश्वरको अंश हो। तपाईँ थोपा हो, ईश्वर सागर हो। सागर र थोपामा केही फरक छैन। त्यही भएर तपाईँ सागरमा जाने हो। सागरमा जाने भनेको तपाईँ ईश्वर बन्ने हो। त्यही भएर हाम्रो हरेक शास्त्रले अहम ब्रह्मास्मि भनेको छ, म ईश्वर हो, ईश्वरभन्दा भिन्न छैन। यसका लागि श्रीमद् भागवतले मन बदल्नका लागि भक्ति गर, भक्ति गर, भक्ति गर भनेको छ। भक्ति भनेको समर्पण। जे कुरा गर्दा पनि समर्पण चाहिन्छ। मैले के भन्ने गरिरहेको छु भने पलजी, हजुर यो उचाइमा हासिल कसरी गर्नुभयो भने पहिला त हजुरको इच्छा शक्ति हो। इच्छा शक्ति कहाँ जन्मियो? म नायक बन्छु भनेर तपाईँलाई सबभन्दा पहिले जन्मियो कहाँ? मनमा। त्यही भएर हरेक कर्मको शुभारम्भ कहाँ हुन्छ? मनमा हुन्छ। मन शुद्ध गर्नुहोस्, कर्म शुद्ध हुन्छ। अरू धेरै जानै पर्दैन। चार धाम गएर मन शुद्ध हुने होइन, गङ्गा सागर गएर नुहाएर डुब्लुकी मारेर मन शुद्ध हुने होइन। त्यसैले सज्जनहरू, मन शुद्ध गर्नुहोस्, तपाईँको बोली शुद्ध हुन्छ, त्यहाँबाट तपाईँको व्यवहार शुद्ध हुन्छ, अनि तपाईँको कर्म शुद्ध हुन्छ। महाराज परीक्षितलाई शुकदेव स्वामीले दिएको ज्ञान यति हो। त्यसैले मन बदल्नुहोस्। मन बदल्नका लागि भक्ति बदल्नुहोस्। भक्ति बदल्नका लागि आफैलाई प्रेम गर्नुहोस्। आफैलाई प्रेम गर्ने भनेको ममा केही छ, म ईश्वरीय हो, ईश्वरभन्दा ममा भिन्न छैन भन्ने भाव आजैबाट तयार गर्नु, यो नै भक्ति हो। हरिराम आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि,
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि,
हरि भजन कहिल्यै नभुलौँ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। हरि बोल।
भजन कहिले नभुलौँ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। हरे हरि भजन कहिले नभुलौँ, हरे प्रभु भजन कहिले नभुलौँ।
जय बोलो भागवत भगवान को।
हरे राम। मर्ने बेलामा बन्धु बसै चारैतिर, पत्नी बसिन् शिर,
बन्धु बसे चारैतिर पत्नी बसिन् शिर,
जीवले गति अन्त्य दियो गङ्गाजीको तीर।
रे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
राम आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल।
हरि राधे। रे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। हरि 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 भजन कहिले नभुलौँ, हरि प्रभु भजन कहिले नभुलौँ।
जय बोलो भागवत भगवान को।
यसरी भगवत भक्तिका लागि प्रेम, प्रेम मन बदल्नका लागि। यसरी मन नै मनुष्यको बन्धन र मुक्तिको कारण हो, यसमा कुनै शङ्का छैन। त्यसैले मनको मुक्तिको लागि भगवत भक्ति गर्नु यो नै श्रीमद् भागवतको सार रहेको छ। यही ज्ञान मङ्गलाचरणमा वेदव्यासले संसारमा भागवतको दिव्य महिमाको बारेमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग विस्तार गरियो। जय बोलो भागवत भगवानको। यो प्रसङ्गबाट यहाँहरूले बुझ्नुभयो, राजा परीक्षितलाई 7 दिनको दिनमा सर्पले डसेर मर्नुपर्ने ब्रह्मश्राप परेको छ। 7 दिन भनेको चाहिँ अरू केही नभएर बार बार मैले भनेको छु, आइतबारबाट गन्दै गयो शनिबारको साथ, शनिबारबाट गन्दै गयो शुक्रबारको साथ, शुक्रबारबाट गन्दै गयो बिहिबारको साथ, बिहिबारबाट गन्दै गयो बुधबारको साथ, जीवनमा जम्मा 7 दिन हो। 7 दिनको दिनमा सर्पले डसेर मर्नु परोस् भन्ने ब्रह्मश्राप परेको भनेको चाहिँ सर्प भनेको अरू केही नभएर समय हो। सर्प भनेको समय हो। हामीलाई यही 7 दिनमध्ये एक दिन डसेर लिएर जान्छ अतिथि आएर।
देवाय।
सुखदेव स्वामीले यो भागवत सुनाए,
शुकदेव स्वामीले यो भागवत सुनाए,
सुखदेव स्वामीले यो भागवत सुनाए,
शुकदेव स्वामीले यो भागवत सुनाए,
परीक्षित महाराजले यही ज्ञान पाए।
यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
भागवत भगवान को।
ओम नमो जय हो, ओम नमो भगवते वासुदेवाय, जय हो।
हरिले हरलाई ज्ञान बताए,
हरिले ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
राधे राधे।
नारदले ध्रुवलाई यही ज्ञान बताए,
नारदले ध्रुवलाई यही ज्ञान बताए,
हे नारदले ध्रुवलाई यही ज्ञान बताए,
नारदले ध्रुवलाई यही ज्ञान बताए,
यही ज्ञान बताए, यही ज्ञान बताए।
यही ज्ञान बताए, यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, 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 वासुदेवाय।
यसरी ओम नमो भगवते वासुदेवाय यही मन्त्र उच्चारण गरिकन महाराज परीक्षितलाई शुकदेव स्वामीले श्रीमद् भागवतको दीक्षा प्रदान गर्ने काम गर्नुभयो। त्यही भएर बिना गुरु दीक्षा भगवत भक्तिको हुँदै हुँदैन, त्यसबाट मुक्ति मिल्दैन भनेको। दीक्षा भनेको दी भनेको पाप क्षय भनेको नाश गर्ने, पापलाई नाश गर्ने। त्यही भएर भागवतको दीक्षा भनेको ओम नमो भगवते वासुदेवाय यही मन्त्र उच्चारण गरिकन राजा परीक्षित एकाग्र हुनुभयो। मन्त्रको दुईटा फाइदा हुन्छ। मन्त्र भनेको मनलाई नियन्त्रण गर्ने, मनलाई बाहिर नभड्काउने, मनलाई अन्त जान नदिने, मनलाई विषय वासनामा लान नदिने, त्यसलाई भनिन्छ मन्त्र। त्यही भएर मन्त्र लिएर तपाईँ साधनामा बस्नुभयो भने मन एकाग्र हुन्छ, मन श्वासतिर जान्छ, मन प्राणतिर जान्छ, मन ऊर्जातिर फर्कन्छ, मन आफूतिर फर्कन्छ। हामीले दुःख पाएको किन भन्दाखेरि मन संसारतिर फर्केर, जति मन संसारतिर फर्कन्छ त्यति हामीले दुःख पाउँछौँ, जति मन आफूतिर फर्कन्छ त्यति हामीलाई आनन्द मिल्छ। त्यही भएर श्रीमद् भागवतले अरू नजाने पनि मन्त्र जप्नु, अरू केही जान्नु भएन भने श्वासको मन्त्र लिनु, श्वासको माला, सोहम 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 सोहम, भित्र बाहिर भित्र बाहिर भित्र बाहिर, पूरक कुम्भक रेचक, पूरक कुम्भक रेचक, बाहिरबाट जाने वायु, रोकिने वायु, भित्रबाट फ्याँकिने वायु, यो प्राणलाई चिन्ने काम गर्नुहोस्। ध्यानको अभ्यास बुद्धले पनि यही भन्नुभएको छ, शिवले पनि यही भन्नुभएको छ। ध्यानको अभ्यासमा लाग्ने सबैभन्दा पहिलो बाटो भनेको आफ्नो प्राणलाई चिन्ने, आफ्नो श्वासको गणना गर्ने, श्वासलाई चिन्ने काम गर्ने। श्वासभन्दा उत्तम माला केही पनि छैन, सर्वोत्तम माला हो श्वास। त्यही भएर आफूतिर फर्कने प्रक्रिया हो यो, मनलाई नियन्त्रण गर्ने बाटो हो। त्यही भएर मन्त्र भनेको जुन चिजले मनलाई नियन्त्रण गर्छ त्यो नै मन्त्र। शुकदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। अब शुकदेव स्वामी भनेको गुरु ज्ञान, राजा परीक्षित भनेको हामी। 7 दिन भनेको जीवन सर्पले डस्छ भनेको समयले डसेर लान्छ। दिनानुदिन हामी वृद्ध भएका छौँ, हामी बुढो भएका छौँ, अशक्त भएका छौँ, रोगी भएका छौँ। सर्पले डसेको डसै छ। सर्प भनेको समय, समयले हामीलाई कब्जामा लिएको छ। त्यही भएर 7 दिन रूपी समयबाट, यो समयबाट मुक्त हुनुको लागि, सर्परूपी मुक्ति मृत्युबाट मुक्ति हुनुको लागि भगवत भक्तिको उदय गरेर मनको शुद्धिकरण गर्नु।
राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, महाराज अहिलेसम्म संसारमा कोही पनि व्यक्ति 8 दिन बाँचेको छैन। कि आइतबार, कि सोमबार, कि मङ्गलबार, कि बुधबार, कि बिहिबार, कि शुक्रबार, कि शनिबार, एक दिन न एक दिन मरेको छ महाराज। त्यही भएर हजुर 7 दिनमा मर्छु भनेर चिन्ता मार्नु पर्दैन। यो 7 दिन भनेको तपाईँको जीवन हो भन्नु। राजा परीक्षितको डर हट्यो। त्यही भएर श्रीमद् भागवतको पहिलो उद्देश्य के हो त भन्दा, मैले हिजो पनि भनेको थिएँ, भागवतको पहिलो उद्देश्य भनेको निर्भयता हो। निर्भयता भनेको के त? मन त मृत्युदेखि मुक्त, मृत्युको भयबाट मुक्त। जुन दिन मृत्युको भयबाट मुक्त हुनुहुन्छ त्यो दिनबाट डर हट्छ, त्यो दिनबाट शङ्का हट्छ, त्यो दिनबाट तपाईँमा अत्यन्त संशय हट्छ, तपाईँमा दुविधा हट्छ। मृत्यु अवश्यम्भावी छ भनेर मृत्युलाई स्वीकार गर्नुहोस्। राजा परीक्षितलाई शुकदेव स्वामीले मृत्युलाई स्वीकार गर्ने तरिका सिकाएको। This is the access for the acceptance of the death. This is the synopsis of Bhagavat. भागवतको सार के हो त भन्दा मृत्युलाई सहज रूपमा स्वीकार गर्ने, मृत्युलाई सहज रूपमा अङ्गीकार गर्ने, मृत्यु अवश्यम्भावी हुन्छ भनेर ढुक्क हुने। हामी चाहिँ जुन चिजले लखेट्छ त्योसँग भाग्ने चलन छ। तपाईँलाई थाहा छ, जङ्गली जनावर मानव तपाईँ यात्रा गर्दाखेरि जङ्गलमा एक्लै पर्नुभयो र बाघ भेटियो भने तपाईँ भाग्नुभयो भने बाघले झम्टन्छ। तपाईँ टक्क उभिनुभयो, आँखामा आँखा जुदाउनुभयो भने त्यो बाघ तपाईँलाई कहिले पनि झम्टदैन, बाघ आफ्नो बाटो लागेर जान्छ। मृत्यु भनेको बाघ सम्झनुहोस्, त्योबाट भाग्नुभयो, तपाईँको आयु छुट्याउनु भयो, लौन नि जाने बेला भयो, लौन नि मर्ने बेला भयो, लौन नि रोग लाग्यो, मृत्युदेखि भागेको, उसले खेद्या खेदै गर्छ। ठिकै छ, स्वीकार गर्छु म, लैजा मलाई। राजा परीक्षितलाई त्यही सिकाएको शुकदेव स्वामीले। त्यही भएर भागवत भनेको जीवन जिउने कला हो। भागवत जीवन जिउने कला मात्र होइन, जीवनमा मर्ने कला हो। जसले जीवनमा मर्ने कला सिक्छ त्यसले जीवनमा जिउने कला सिक्छ। जो मर्ने कलाको विकास गर्दैन त्यो जीवन जिउने कलाको विकास गर्दैन। जसले मर्न जानेको छ त्यसले जिउन जानेको छ। यो सिद्धान्त होइन, यो वास्तविकता। श्रीमद् भागवतले जीवन जिउने कला अनि जीवनमा मर्ने कला पनि सिकाएको छ। यसरी महाराज परीक्षितको माध्यमबाट शुकदेव स्वामी रूपी गुरु ज्ञानले जीवन पद्धतिको बारेमा, जीवन बोधको बारेमा र जीवन जिउने कलाको बारेमा आफ्नो मार्ग प्रशस्त गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराण को।
ल एकपटक फेरि जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो त्यही धेरै जीवनमा बाँच्यो। हरिराम। हे सुन न सखी प्यारो कि मधुर बंसी वनमा।
सुन न सखी प्यारो के मधुरो बंसी वनमा।
सबैजना सबैले 1 2 1 2 1 2, सबै गाउँ, सबै ताली दिउँ, सबै उठौँ, सबै नाचौँ।
हरि बोल, जय हो।
सुन न सखी, ये सुन न सखी प्यारो के मधुर बंसी वनमा।
सुन न सखी प्यारो के मधुरो बंसी वनमा।
ये सुन न सखी प्यारो के मधुर बंसी वनमा।
हे सुन न सखी प्यारो के मधुरो बंसी वनमा।
हिरन धुन सुन्दर रंग चढ्यो मिठो मनमा।
हे रनन धुन सुन्दर चढ्यो मिठो मनमा।
रणन धुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा।
रनन धुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा। राधे हरि
जय हो। ल है सबै नाचौँ, जय हो।
जुनली रात राधाज्यूको साथ,
जुनेली रात राधाज्यूका साथ,
जुनली रात राधाज्यूको साथ,
जुनेली रात राधाज्यूका साथ,
श्याम चले वृन्दावनमा।
हे श्याम चले वृन्दावनमा।
सुन न सखी प्यारो के मधुर वंशी वनमा।
हे सुन न सखी प्यारो के मधुरो बंसी वनमा। राधे हरि बोल।
अनहद नाद हटाई विषाद,
अनहद नाद हटाई विषाद,
अनहद नाद हटाई विषाद,
अनहद नाद हटाई विषाद,
बंसी बज्यो वृन्दावनमा।
बंसी बज्यो वृन्दावनमा।
सुन न सखी प्यारो के मधुर वंशी वनमा।
सुन न सखी प्यारो ये मधुरो बंसी वनमा। राधे हरि बोल।
गोपिनी भन्दै शिवाय रम्दै,
गोपिनी भन्दै शिवाय रम्दै,
गोपिनी भन्दै शिवाय रम्दै,
गोपिनी भन्दै शिवाय रम्दै,
नाच्न थाले वृन्दावनमा।
हे नाच्न थाले वृन्दावनमा।
सुन न सखी प्यारो के मधुर वंशी वनमा।
हे सुन न सखी प्यारो के मधुरो बंसी वनमा। हरि बोल।
देवता आए खुसीले रमाए,
देवता आए खुसीले रमाए,
देवता आए खुसीले रमाए,
देवता आए खुसीले रमाए,
मगन भए वृन्दावनमा।
हे मगन भए वृन्दावनमा।
सुन न सखी प्यारो के मधुर वंशी वनमा।
सुन न सखी प्यारो यो मधुरो बंसी वनमा। राधे सबैजना ताली बजाउँदै जय हो।
जाउन तिनका साथ,
मन नभए जाउन तिनका साथ,
मन बात जाउन तिनका साथ,
मन नभए जाउन तिनका साथ।
हामी पनि वृन्दावनमा,
ए हामी पनि वृन्दावनमा। सुन नसकी
प्यारो के मधुर वंशी वनमा,
सुन नसकी प्यारो के मधुर वंशी वनमा।
हे रणधुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा,
हे रणधुन सुन्दा रंग चढ्यो मिठो मनमा,
हे रणधुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा।
हे रणधुन सुन्दा रंग चढ्यो मिठो मनमा, हे रंग चढ्यो मिठो मनमा, हे रंग चढ्यो मिठो मनमा।
अब लगभग लगभग आरतीको समय चाहिँ भइसकेको छ, तैपनि हाम्रो कोषजीको थोरै आग्रहलाई चाहिँ म थोरै प्रवचनलाई म अगाडि बढाउँछु 5 मिनट। यहाँहरू सबैजना आनन्दले रहनुहोला। हरिराम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यो श्रीमद् भागवत महापुराण द्वितीय स्कन्ध। यो सेतो कागजमा कालो मसीले लेखे पनि भगवान श्रीहरि विराटको प्रतिमूर्ति मानिएको भागवत हरेक स्कन्धले भगवान परब्रह्म परमात्माको हरेक अङ्ग प्रत्यङ्गको व्याख्या गरेको छ। प्रथम स्कन्ध भगवान परमात्माको पाउ, द्वितीय स्कन्ध गोलीगाठा। पहिलो ज्ञान शुकदेव स्वामी के भन्नुहुन्छ भने महाराज, सबैभन्दा पहिला यो जीवनलाई बुझ्नुहोस्। जीवनलाई बुझ्नका लागि ब्रह्माण्डलाई हेर्ने भए आफूलाई हेर्नुहोस्। यतावान सांख्य योगाभ्याम स्वधर्म परिनिष्ठया जन्मलाभ परम पुंसां अन्त्य नारायण स्मृते। यो श्रीमद् भागवत भनेको ब्रह्म संहिता, यसले ब्रह्मको बोध आफैभित्र गएर भनेको छ। मैले बार बार भन्ने गरेको छु, ब्रह्माण्डलाई हेर्ने भए आफूलाई हेर्नु। यो जमिन, यो पृथ्वी चाहिँ विद्यमान हाम्रो शरीरमा मासु ठान्नु, हाड मासु इत्यादि। यो शरीरमा विद्यमान अग्नि भनेको चाहिँ तातो मान्नु, बाहिर जल छ, शरीरमा पसिना इत्यादि छ, त्यसलाई जल मान्नु। बाहिर आकाश छ, छिद्र प्वालहरू छन् यहाँ, बाहिर वायु छ, यहाँ प्राण अपान व्यान उदान समान पञ्च प्राण छ। त्यही भएर बाहिर होइन, शरीरलाई नै ब्रह्माण्डको आधारभूत अस्तित्व मान्ने काम गर्नु। चन्द्रमालाई मन मान्नु, सूर्यलाई आँखा मान्नु, पाताल भनेको पाइताला मान्नु, स्वर्गलोक भनेको श्री मान्नु। त्यही भएर अभ्यास आफूतिर फर्काउनु। श्रीमद् भागवतको द्वितीय स्कन्धको पहिलो अध्यायले ब्रह्माण्डलाई बोध गर्ने भई ईश्वरीय बोध गर्ने भई आफूलाई चिन्नु, आफूतिर फर्काउनु भन्नु। आफूभित्र भएको परमज्योति शक्ति आत्मालाई त्यो परमात्माको अंश मान्नु, त्यो ब्रह्मको अंश मान्नु। जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मन सन्धार यद्या। यसको लागि सबभन्दा पहिला आफूलाई बुझ्नका लागि आफूलाई समय दिनु, समयमा श्वासको गणना गर्नु, सङ्गलाई जित्नु नचाहिने सङ्गत नगर्नु, इन्द्रियलाई नियन्त्रण गर्नु, आसन स्थिर गरेर भगवान परमात्मा भगवत तत्त्वको बोध गर्नु, यसमै कल्याणको बाटो छ, यसमै परब्रह्म परमात्माको बोध गर्ने नियम छ। राजा परीक्षितलाई सुखदेव चाहिँ भन्नुहुन्छ, सबभन्दा पहिला आफूलाई चिन्नु, आफूलाई समय दिनु, आफूतिर फर्कनु, त्यसलाई ध्यान भनिन्छ। ध्यान भने बुझ्नुभयो? यहाँ कलाकारहरूलाई पनि मेरो आग्रह छ, राधिकाजी ध्यान भने बुझ्नुहुन्छ? गायनमा पनि ध्यान चाहिन्छ, खाने बेला पनि ध्यान चाहिन्छ, बोल्ने बेला पनि, कोषले बोल्ने बेला पनि ध्यान चाहिन्छ, हामीले प्रवचन गर्ने बेला पनि ध्यान चाहिन्छ, हिँड्ने बेला पनि ध्यान चाहिन्छ, गाडी चलाउने बेला पनि ध्यान चाहिन्छ। ध्यान भन्ने के होला? के होला ध्यान भन्ने? ध्यान भनेको तन जहाँ छ मन त्यही लैजानु, ध्यान भनेको त्यही। गायनमा तन चाहिँ यहाँ छ, मन अन्त्य गयो भने गायन बिग्रन्छ। प्रवचन गर्ने बेलामा तन यहाँ छ, मन अन्त्य गयो भने प्रवचन बिग्रन्छ। तर ध्यान भनेको तन र मनको एकाकार हो। श्रीमद् भागवत द्वितीय स्कन्धमा राजा परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, पहिले आफूतिर फर्क। आफूतिर फर्क भनेको के हो? मन र तनको एकाकार गर। यसलाई पतञ्जलिले के भन्नुभएको छ भने एक तत्त्व अभ्यास भन्नुभएको छ। एकी भाव, मन तनलाई एकाकार गर्ने विधि अवलम्बन गर्ने काम गर्नु, आफूलाई चिन्ने काम गर्नु। त्यो भएर ईश्वर भनेको बाहिर होइन, ईश्वर भनेको मनैभित्र हो। जय राम नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
रे नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
ताले
हरि बोल। खोइ त ताली, नबसौ है कोही पनि खाली। 1 2 3 4, जय हो। रे नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
सबैले
राधे। नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, हेर सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, हरि सम्झे हरि मनैमा नसम्झेर, हरि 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 सम्झे हरि मनैमा नसम्झेर पो।
हो सम्झे हरि मनैमा। जय बोलो भक्तवत्सल भगवानको।
जय।
यसरी महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा श्रीहरिको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। पहिले ईश्वर बोध गर्नका लागि स्थूलबाट सूक्ष्ममा जानु भनेको छ। श्रीमद् भागवत द्वितीय स्कन्धले स्थूलबाट सूक्ष्म, स्थूलबाट सूक्ष्म। अस्ति अमेरिकामा एक ठाउँमा वाचन गर्दाखेरि एउटा गोरेलाई मैले भनेको थिएँ, उहाँले सोध्नुभयो धर्मको बारेमा। The access to get the enlightenment is the gross to subtle. कोही आधुनिक शिक्षा लिने हुनुहुन्छ भने पनि ध्यान दिएर सुन्नु होला। ईश्वर बोध गर्नका लागि, ईश्वरको नियमको लागि स्थूलबाट सूक्ष्म, स्थूलबाट सूक्ष्म भने के? भगवान परब्रह्म परमात्माको रूप भनेको निर्गुण हो, निराकार हो, शून्य हो, सूक्ष्म हो। त्यो सूक्ष्म सिधै पाइन्न, त्यो पाउनको लागि स्थूलको ध्यान गर्न पर्यो। स्थूल भनेको आकार।
त्यही भएर हामी शिवको मन्दिर गइयो भने शिवलिङ्गको पूजा गर्छौँ, भगवान नारायणको मन्दिरमा गयो भने नारायण भगवानको मूर्तिको पूजा गर्छौँ, राधा कृष्णको मन्दिर सीतारामको मन्दिर गयो भने तत्तत् अनुसारको मूर्तिको पूजा गर्छौँ। त्यो मूर्ति पूजा गरेर ईश्वर बोध हुने होइन, तर ईश्वर बोध हुनका लागि मूर्तिबाट सूक्ष्मतिर जाने। मूर्ति भनेको स्थूल, स्थूलमा ध्यान लगाइसकेपछि बिस्तारै बिस्तारै सूक्ष्मतिर जाने। हाम्रो गायिकाहरू कहाँ जानुभयो? सबै जानुभयो? गायनको नियममा के छ भने, मिना सुन तिमी पनि धेरै वर्षदेखि अगाडिदेखि भेट भएको छैन तिमीसँग। गायनमा के हुन्छ भने संसारको नियमै यही हो क्या, हरेक नियममा सिम्पल टु कम्प्लेक्स भन्छ अङ्ग्रेजीमा। ध्यान दिएर सुन्नु होला। क ख नपढिकन कोही पनि पिएचडी पढ्दैन। गुरुकुलमा ऐउण रिलिक एवं आयवच हयवर नभनिकन, लघु सिद्धान्त नपढिकन कोही पनि चाहिँ वाचक वाचिका ज्ञानी गुरु संस्कृतको विज्ञ बन्दैन। पहिले पढ्नु पर्यो। डाक्टर इन्जिनियर बन्नका लागि पनि पहिले एबिसिडी पढ्नु पर्यो। एबिसिडी नपढिकन कोही पनि विद्वान विदुषी बन्दैन। त्यसै गरी निर्गुण निराकार परब्रह्म परमात्मा प्राप्तिका लागि पहिले सगुण साकार स्वरूपको ध्यान गर्नु पर्यो। त्यो भनेको मूर्ति पूजा हो। त्यही भएर मूर्ति पूजा अत्यन्त वैज्ञानिक छ। मूर्ति पूजा ईश्वर बोध गर्नका लागि पहिलो खुड्किलो हो, तर मूर्ति नै ईश्वर होइन। त्यो मूर्तिमा बानी परेपछि बिस्तारै बिस्तारै व्यक्ति निर्गुणतिर, निराकारतिर, सूक्ष्मतिर, व्यापक सत्तातिर, ब्रह्मतत्त्वतिर जान्छ र अन्तिममा गएर व्यक्ति अयात्मा ब्रह्म, ब्रह्म भनेको मनै हो, म भित्र सूक्ष्म छ, त्यो आत्मस्वरूप शक्ति भनेको म हो भनेर आत्मज्ञान गर्छ। वैदिक सत्य सनातन धर्मले दिएको ज्ञान यही हो। हाम्रो गायिकाहरूलाई नचाउनु मन लाग्यो, राधिकाजी हाम्रो भजनमा नचाउनु मन लाग्यो। आत्मज्ञान भने यही हो। हरिराम आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हरे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
सबैले सनातन धर्म छोडी मनको चल्ते,
सनातन धर्म छोडी मनको चल्ती,
मन बुद्धि र घमण्डले हुन जाला।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। राधे हरि बोल।
हरिराम बुद्ध आए यस धरतीमा ज्ञानको पंखा हम्की,
बुद्ध आए यस धरतीमा ज्ञानको पङ्ख हम्की,
माथि दुनियाँको नेचाङ्गो।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हरिराम असुरले नजान्दामा चढ्नु पर्यो सुली,
असुरले नजान्दामा चढ्नु पर्यो सुली, धर्मको शङ्ख फुकी चढौँ हिमाल चोली। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। हरे सनातन धर्म, हरि हरि सनातन धर्म, हरि हरि सनातन धर्म।
जय बोलो वैदिक सत्य सनातन धर्मको।
जय हो।
चन्दाजी, गायन जस्तै नाच पनि नृत्य पनि असाध्यै मिठो रहेछ। तपाईँले सम्झाउनुभयो मेलबर्न अस्ट्रेलियामा भेटेको भनेर धेरै वर्ष अगाडि। जय होस्। यसरी सूक्ष्म सूक्ष्म भेट्टाउनुको लागि स्थूलबाट जाने काम गर्नु भागवत महिमा, भागवतले दिएको निर्देशन भनेको यही हो। त्यही भएर मेरो महाराज संसारमा ईश्वर भनेको दुईटा छैन, ईश्वर भनेको एउटै हो। उसो भए हामीले रामको पूजा किन गर्ने, शिवको पूजा किन गर्ने, कृष्णको पूजा किन गर्ने, अनि गएर चाहिँ हरिको पूजा किन गर्ने, कृष्णको पूजा किन गर्ने, विभिन्न मन्दिरमा गणेशको, लक्ष्मीको, सरस्वती देवीको पूजा किन गर्ने भन्दा महाराज परीक्षितलाई शुकदेव स्वामीले बडो गम्भीर वाणीमा सम्बोधन गर्दै भन्नुहुन्छ, अकाम सर्वकामो वा मोक्षकाम उदार ध्येय तीव्रेण भक्ति योगेन यत पुरुषम परम। ईश्वर भनेको एउटै हो। एउटा देशमा एउटा प्रधानमन्त्री हुन्छ, एउटा देशमा दुईटा राष्ट्रपति हुँदैन, एउटा राष्ट्रपति हुन्छ। मन्त्रीहरू धेरै हुन्छन्। परब्रह्म निर्गुण निराकार एउटै छ। भगवानहरू धेरै छन्। भगवान र परमात्मामा के फरक छ भन्नु होला? भगवान भनेको भग भनेको योनि पनि हुन्छ, भग भनेको ऐश्वर्य हुन्छ। जो योनि लिएर ऐश्वर्य लिएर साकार रूप लिएर आकार सहित आएको छ त्यो भगवान, भगवानको जयन्ती मनाइन्छ। जस्तो कि रामको जयन्ती, कृष्णको जन्माष्टमी, दुर्गा जयन्ती, दुर्गा दिवस, नवदुर्गा भवानीको पूजा इत्यादि गरिन्छ। तर परब्रह्मको कुनै जन्म दिवस हुँदैन। परब्रह्म अनादि हो, अजन्मा हो। उनी जन्मदैनन्, उनको आदि अन्त्य र मध्य केही छैन, निरन्तर छन्, सत्य स्वरूप छन्, सद्घन चिदघन आनन्द स्वरूप छन् उनी। त्यो निर्गुण निराकार छ, त्यसलाई परमात्मा भनिन्छ। त्यो परमात्माले संसारमा ज्ञान दिनका लागि विभिन्न भगवत सत्तामा आएर विभिन्न किसिमबाट विचरण गर्नुहुन्छ, आकार रूप लिएर आउनुहुन्छ, त्यो चाहिँ भगवान। त्यही भएर भगवानकै माध्यमबाट परमात्मामा पुग्ने हो। त्यही भएर भगवानलाई हामी पूजा गर्छौँ। भगवान गन्तव्य होइन, परमात्मा गन्तव्य हो, परमानन्द गन्तव्य हो। त्यो परमानन्दमा पुगेपछि गीतामा कृष्ण भगवानले भन्नुभएको छ, निवर्तन्ते तद्धाम परमं मम। जहाँ पुगेपछि फर्कन पर्दैन, जो दिव्यानन्द प्राप्त गरेपछि अरू काम गर्न पर्दैन, त्यो परम लक्ष्य प्राप्त गरेपछि अरू केही भेट्टाउन पाइन्न। त्यही हो परमानन्द, त्यही हो परमधाम भनेको, त्यही हो। त्यसमा जाने बाटो भनेको भगवानको भक्ति भजन हो। जय राम जाउँला परमधाम, जाउँला परमधाम, परमधाममा जाने बाटो श्री कृष्णको नाम।
रे जाउँला परमधाम, जाउँला परमधाम, परमधाममा जाने बाटो श्री कृष्णको नाम। जाउँला परमधाम, जाउँला परमधाम, परमधाममा जाने बाटो श्री कृष्णको नाम। जय श्री कृष्ण, जय श्री राधे।
यसरी भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले ईश्वर भनेको दुईटा होइन है मेरो महाराज, ईश्वर भनेको एउटै छ भन्ने ज्ञान दिनु। ईश्वरीय अस्तित्व एउटै छ, भगवती अस्तित्व भिन्न भिन्न छ, भगवान भिन्न भिन्न छन्, मार्गहरू भिन्न भिन्न छ, गन्तव्य एउटै छ। तपाईँ यहाँबाट चितवन जान लाग्नुभयो भने गुडेर पनि जानुहुन्छ, उडेर पनि जान सक्नुहुन्छ, हिँडेर पनि जान सक्नुहुन्छ, हेटौँडा हुँदै पनि जान सक्नुहुन्छ, मुगलिङ भएर पनि जान सक्नुहुन्छ। मार्गहरू बाटाहरू धेरै धेरै छन्, तर गन्तव्य एउटै छ, जाने ठाउँ एउटै छ। हाम्रो मार्गहरू भिन्न भए पनि प्राप्त गर्ने परमेश्वरी परमानन्द चिदानन्द स्वरूपलाई बोध गर्ने ईश्वर भनेको त्यही हो। यसरी महाराज परीक्षितलाई शुकदेव स्वामीले मङ्गलमय चिन्तन गर्ने, परब्रह्मको बोध गर्नका लागि भगवानको भक्ति भजन गर्ने यो नै मुक्तिको मार्ग भनिकन भगवान श्रीहरिको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा भगवत भक्ति महिमाको बारेमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलिए श्रीमद् भागवत महापुराणको, आजको आनन्दको, व्यासाचार्य गुरुदेव महाराजको, पशुपतिनाथ भगवानको।
हस्त समादरणीय भक्त सज्जन, यति भन्दै आज हाम्रो ज्ञान महाज्ञको दोस्रो दिन प्रवचनको। भोलि कति ल्याउने रे एकजनाले? हिजो के भनेको थिएँ मैले? एकजनाले जम्मा आजबाट 25 जना भयो। भोलि चाहिँ एकजनाले 25 जना ल्याउने, फेरि 26 जना ल्याउनु होला, हुँदैन, 25 मात्रै हो। यहाँहरू सबैमा भगवत भक्तिभाव ओतप्रोत होस्, मन प्रेमले जागृत होस्, भगवानको कृपा रहिरहोस् भन्ने कामनाको साथमा मानव सेवा फाउन्डेसनको यो पवित्र उद्देश्यले सञ्चालित यो मनोकामना पूर्ति सङ्कटमोचन विराट ज्ञान महाज्ञ आजको अनुष्ठानको दिव्य वाचनबाट हामी, म र मेरो टिम अहिले दिवाकालीन सत्रबाट आज्ञा चाहन्छौँ। भोलि ठिक्क 12 बजे यहाँहरूको दर्शन भेट मिल्नेछ भन्ने अभिलाषाका साथमा आजको कार्य सम्पादन गर्नका लागि भूमिका निर्वाह गर्नुहुने समस्त टिमप्रति हार्दिक साधुवाद, सम्मान, आभार र परम वन्दनीय परम पूजनीय श्रोत्रिय ब्रह्मनिष्ठ महामण्डलेश्वर कृष्णानन्द परमहंस कालिदास बाबाको चरणमा नमन गर्दै आजको बाणीलाई श्रीमद् भागवतको दिव्य ज्ञान उद्बोधन र भाव मुखरित शब्द छटालाई म यही विराम गर्दछु। भोलि पुनश्च भेट्ने बाचाका साथमा आज्ञा चाहन्छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत। नारायण।
ओम
पशुपतिनाथ भगवानको।
जय हो।